नमस्कार, एपी टक टाइममा स्वागत छ। म रोशनी कठेत। दर्शकबिन, हिजोबाट विश्व स्तनपान सप्ताह सुरु भएको छ। हरेक वर्षको अगस्त 1 देखि एक सातासम्म यो दिवस मनाउँदै आइएको छ। नेपालमा पनि विशेष महत्त्वका साथ यो दिवसलाई मनाउने गरिन्छ। स्तनपान सप्ताहको औचित्य के, यसको सान्दर्भिकता के, स्तनपान के का लागि, यी लगायतका विषयमा कुराकानी गर्नका लागि आज हामीसँग वरिष्ठ स्त्री तथा प्रसुती रोग विशेषज्ञ डाक्टर कीर्तिपाल सुवेदी स्टुडियोमा हुनुहुन्छ। डाक्टर साहब, यहाँलाई स्वागत छ।
हस्, हजुर, धन्यवाद।
हिजोबाट स्तनपान सप्ताह सुरु भएको छ होइन? नेपालमा पनि यसलाई विशेष महत्त्वका साथ सरकारी तथा गैर सरकारी निकायहरूले यसलाई मनाउने गरेका छन्। यसपालि कोरोना सङ्क्रमणका कारण भलै ठुला कार्यक्रम नभए पनि मनाइँदैछ। खासमा यसको सान्दर्भिकता के, किन स्तनपान सप्ताह आवश्यक छ नेपालमा?
स्तनपान सप्ताह चाहिँ यो नेपालमा हजुरले सुरुमा भने जस्तै विश्वभरि नै मनाइने हो। यसको कन्सेप्ट भन्यो भने चाहिँ सन् 1990मा यसको बारेमा प्लानिङ भएको रहेछ र 1992देखि चाहिँ नियमित रूपमा अगस्त 1देखि अगस्त 7लाई चाहिँ विश्व स्तनपान सप्ताह भनेर मनाउने गरिएको छ। स्तनपानको महत्त्व के भनेर पहिला प्रश्न सुरु भएपछि नै यो सप्ताह मनाउन थालियो। पहिला पनि स्तनपान नहुने गरेको होइन, तर बिस्तारै समाज जति हामी डेभलपमेन्टतिर हाम्रो जति विकास हुँदै गयो त्यति चाहिँ स्तनपानको महत्त्व घटे जस्तो देखियो। आमाहरूले जसरी आफूलाई व्यस्त राख्न थाल्नुभयो आफ्नो कामकाजमा अथवा समय कम दिन थालियो, त्यसपछि चाहिँ होइन यो स्तनपान चाहिँ विशेष महत्त्व छ है, हजुरहरूले यसमा विशेष ध्यान दिनुपर्छ भनेर हाम्रो नेपाल सरकारले वर्षैभरि चलाइरहने कार्यक्रम हो। तर विशेष रूपमा चाहिँ थप सचेतना अब हजुरहरू जस्तो मिडियाबाट थप यसमा जाओस्, बाहिर पब्लिकलाई मेसेज जाओस् भनेर चाहिँ यो 1देखि 7सम्म चाहिँ यसलाई विशेष जोड दिएर चाहिँ मनाउन थालिएको।
जस्तो यसपालिको नारा चाहिँ स्वस्थ विश्वका लागि स्तनपान भनिएको छ होइन? यो नाराको अर्थ के, स्वस्थ विश्वलाई कसरी स्तनपानले सहयोग गर्छ?
हो, अहिले यसपालिको नारा चाहिँ उहाँहरूले "Encourage breast feeding for healthier planet" भनेको छ विश्वमा नै। अब यसको मतलब चाहिँ हामीले जन्मदाखेरि नै बच्चाहरूलाई स्तनपान गराउन सक्यो भने चाहिँ दीर्घकालीनमा चाहिँ हामी यही धरतीमा रहेका सबै पुरुष महिलाहरू सबै व्यक्तिहरू चाहिँ स्वस्थ हुन्छौँ। सो स्तनपानलाई प्रवर्धन गर्न सक्यौँ भने बल्ल हामी धरती भनौँ न, अब यो प्लानेट भन्ने जुन त्यो चाहिँ स्वस्थ हुन्छ भनेर यो जोड दिनलाई यो नारा गरिएको हो विशेष रूपमा।
जस्तो यहाँले स्तनपान पहिलादेखि नै गराउने कुरा हो, तर पछिल्लो समय महिलाहरू चाहिँ, बच्चाका आमाहरू चाहिँ कामकाजी भएपछि व्यस्तताका कारण पनि एकतर्फी चाहिँ त्यो ब्रेस्ट फिडिङ गराउने प्रक्रिया केही समय टुटेको छ भने अर्कोतर्फ चाहिँ मान्छेहरूले आफ्नो सुन्दरतालाई मध्यनजर गर्दै स्तनपान गराउँदाखेरि चाहिँ सुन्दरता बिग्रिने हो कि भन्ने भय पनि एकातिर छ होइन? यो वास्तवमा के हो? स्तनपानले महिलाको शरीरमा केही असर गर्छ?
होइन, यो अहिले हामी प्रसुती रोग विशेषज्ञ भएको हुनाले पनि डेलिभरी हुने बेलामा वा भइसकेपछि धेरैजना आमाहरू चाहिँ यस सम्बन्धी हामीलाई थप सोध्न अथवा सल्लाह गर्न आउनुहुन्छ। यो बिल्कुलै गलत हो जुन अहिले बाहिर मेसेज गरिरहेको छ। आमाले बच्चालाई जन्मिने बित्तिकै दुध खुवाउन सुरु गरेर 6 महिनासम्म एक्सक्लुसिभ ब्रेस्ट फिडिङ भन्छौँ, निरन्तर स्तनपान बाहेक अरू नगर्ने होइन। यसको धेरै फाइदा बेफाइदाहरू छन्। हजुरले अहिले ठ्याक्क उठाउनु भएको सौन्दर्यता कुरा र अझ विशेष गरी म जोड्न चाहेको तौल बढ्नेको कुरा जुन धेरै अझ आम रूपमा सोधिन्छ होइन, यसमा चाहिँ बिल्कुल यो गलत हो। तर अध्ययनहरूले के देखाएको छ भनेदेखि पहिलो 3 महिनामा चाहिँ तौल घटाउन चाहिँ स्तनपानले खासै मद्दत गरेको देखिएन। तर अध्ययनहरूले देखाएअनुसार जो आमाहरूले थप 3देखि 6 महिनासम्म नियमित स्तनपान मात्रै गराइरहनु भएको छ उहाँहरूको वेट घटाउन चाहिँ बरु स्तनपानले थप सहयोग गरेको देखियो।
उल्टो स्तनपानले त सुन्दरतालाई बढी निखार दिने रहेछ नि होइन?
हजुर, हो, यो एकदमै सही हो। किनभने स्तनपान भन्नु हुनलाई चाहिँ एउटा महिलामा हुने जुन हर्मोनको चेन्जेसहरू हुन्छ त्यो त धेरै प्रक्रियागत रासायनिक क्रियाकलापहरू हुन्छ। त्यसले गर्दा चाहिँ अहिलेसम्मको अध्ययनले देखाएअनुसार सुन्दरतामा ह्रास आउने र तौल बढ्ने भन्ने जुन हाम्रो आम बुझाइ छ त्यो चाहिँ बिल्कुलै गलत कुरा हो।
जस्तो अहिले भर्खरै तपाईँले भन्नुभयो एक्सक्लुसिभ ब्रेस्ट फिडिङ चाहिँ एकदमै महत्त्व छ भनेर, यो भनाइ खास के हो?
यो भनेको खास यसको कुरा चाहिँ कहाँबाट आउँछ भन्दाखेरि जन्मिने बित्तिकै बच्चालाई जन्मेको आधा घन्टादेखि नै नेपालले अथवा विश्वले नै के मानेको छ भनेपछि बच्चा जन्मेको आधी घन्टाभित्र चाहिँ उसलाई स्तनपान सुरु गर्नुपर्छ र स्तनपान सुरु गरिसकेपछि चाहिँ 6 महिनासम्म स्तनपान मात्रै गराउनुपर्छ। त्यसमा हामीले पानी खुवाउने अथवा बाहिरबाट चम्चाले दुध खुवाउने अथवा बोतलबाट दुध खुवाउने त्यसलाई चाहिँ निरुत्साहित गर्न खोजेको। अब यो किन 6 महिनासम्म किन नखुवाए पनि पुग्दो रहेछ भन्ने कुरा के छ भन्दाखेरि यो प्रकृतिले आमालाई दिएको वरदान हो। यसमा के छ भन्दाखेरि तपाईँले आज खुवाउने, जन्मिने बित्तिकै खुवाउनु भएको दुध र 3 महिनापछि खुवाउनेको दुधमा धेरै अन्तरको फरक छ। यो प्रकृतिले नै कस्तो बनाउँदै जान्छ भने चाहिँ बच्चालाई उमेर बढ्दै अनुसार उसलाई जुन जुन कुराको आवश्यकताहरू थप बढ्दै जान्छ त्यही अनुसारको दुधमा आउने तत्त्वहरू पनि परिवर्तन हुँदै जान्छ। भर्खरै जन्मिएको बच्चालाई खुवाउने दुध जसलाई हामी बिगौती दुध भन्छौँ, एकदम बाक्लो हुन्छ, जुन फाल्ने पनि धेरै चलन थियो, अहिले त धेरै खुवाउन पनि थालिएको छ होइन, यस्तै कार्यक्रमहरूले गर्दा नै।
हो हो हो।
त्यसमा चाहिँ धेरै प्रोटिन, कार्बोहाइड्रेट, कम पानी हुन्छ होइन। तर तपाईँले 6 महिनामा खुवाउने दुधमा बच्चा त हाँस्न थाल्छ, अरू क्रियाकलापहरू गर्न थाल्छ, उसको शरीरलाई चाहिने पानी, प्रोटिन, कार्बोहाइड्रेटको मात्रा चाहिँ त्यही अनुसार फरक पर्दै जान्छ र प्रकृतिले नै यो सबै मिलाइदिएको छ। त्यही भएर हामीले बिचमा अरू कुरा एड गर्नुपर्ने, अब बच्चालाई होइन यो त बढ्दै गयो यसलाई अब म आफै खुवाउँछु भन्ने कुरा चाहिँ पर्दैन। अहिलेसम्मको अध्ययनअनुसार त्यो केही गर्नु पर्दैन र 6 महिनासम्म चाहिँ बच्चालाई आमाको दुध मात्रै नै खुवाइयो भने चाहिँ त्यस्तो अवस्थालाई चाहिँ हामी एक्सक्लुसिभ ब्रेस्ट फिडिङ भन्छौँ।
जस्तो यहाँले भन्नुभयो बिगौती दुध चाहिँ खुवाउनुपर्छ बच्चालाई, जस्तो जन्मेको 1 घन्टाभित्रमा दुध खुवाउनु, बिगौती दुध खुवायो भने उसले विशेष प्रोटिन, विशेष चाहिँ तत्त्व पाउँछ भनिन्छ।
हजुर हजुर
तर कतिपय हाम्रो समाजमा बिगौती दुधहरूलाई फ्याल्ने चलन पनि छ, यहाँले अघि जोडिसक्नुभयो यो कुरा।
हजुर हो
त्यो 1 घन्टाभित्रमा दुध खुवाउँदाखेरि जस्तो रोग प्रतिरोधात्मक क्षमता बढी हुने भन्ने कुराहरू पनि हामीले अध्ययनहरूले देखाएको छ, यसको बारेमा भनिदिनुहोस् न।
हो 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 हजुर। यस्तो छ, बिगौती दुध जुन बाक्लो हुन्छ, पहेँलो हुन्छ, यो पहिलाको फोहोर हो सुरुको, यो फाल्नुपर्छ भन्ने जुन आम जनमानिसमा बुझाइ थियो त्यो त अहिले पहिलाभन्दा मान्छेहरू पनि शिक्षित हुँदै गयौँ हामीहरू पनि होइन, त्यो धेरै हदसम्म चिरिसकेको छ। यसमा के हुन्छ भन्दाखेरि पहिलो जुन मैले हजुरलाई अघि भने त्यो कन्टेन्टहरू फरक हुँदै जान्छ कि प्रोटिन, कार्बोहाइड्रेट, फ्याट, पानीको मात्रा जुन हुन्छ त्योभन्दा पनि विशेष अझ के हो भने चाहिँ बच्चाले खाने भनेको फर्स्टमै भनेको आमाको दुध हो होइन। सो त्यो दुध गएदेखि उसको पाचन प्रणाली अब बल्ल सुरु हुन थाल्यो। सो पाचन प्रणालीलाई एक्टिभेट गर्न, उसको सुरुवाती गर्न, त्यसलाई निरन्तर रूपमा प्रक्रिया चलाउन पनि बिगौती दुध चाहियो। सो बिगौती दुधमा थप के हुन्छ भन्दाखेरि इम्युनोग्लोबुलिन हुन्छ, जुन हामीले अघि हजुरले भन्नुभयो रोग प्रतिरोधात्मक क्षमता दिने भन्छौँ। त्यसले चाहिँ अब बच्चाले खानेकुरामा मुखबाट अरू कुरा औँला हाल्छ, अरू कपडाहरू केही पनि मुखमा पर्न सक्छ नि, त्यस्तो कुरा सङ्क्रमण भइराख्नु पर्ने हो नि त। तर हामीले अलिक कमै देख्छौँ नि, किन भन्दाखेरि त्यो आमाको दुधमा नै उसले त्यो शक्ति, हजुर त्यो शक्ति प्राप्त गरिरहेको छ र हामीले त्यसलाई अभोइड गऱ्यौँ भने चाहिँ त्योबाट ऊ वञ्चित भयो।
रोग प्रतिरोधात्मक क्षमता हुन्छ।
त्यही भएर अहिले पनि हाम्रो मेडिकल फिल्डमा आमाको दुध is first vaccine, बच्चाले सुरुमै प्राप्त गर्ने फर्स्ट भ्याक्सिन भनेकै आमाको दुध हो र यसबाट चाहिँ हामीले कोही शिशुहरूलाई पनि वञ्चित गर्नु हुँदैन। र त्यसपछि चाहिँ श्वास प्रश्वासको रोगहरू, डायरियाको रोगहरूसँग लड्ने जुन क्षमताहरू हुन्छ त्यो चाहिँ सबै शिशुले चाहिँ आमाको दुधबाटै प्राप्त गर्ने हुनाले कोलोस्ट्रम भन्छौँ जुन हामी अङ्ग्रेजीमा, बिगौती दुध नेपालीमा भन्छौँ, त्यसलाई चाहिँ विशेष जोड दिएको हो।
तपाईँले भन्नुभयो जस्तै आमाको दुधलाई चाहिँ एउटा पहिलो खोपका रूपमा पनि लिएको छ।
हजुर
तर डाक्टर साहब, कतिपय अवस्थामा चाहिँ कस्तो हुन्छ भने आमाहरूको स्वास्थ्य अवस्थाका कारण अथवा बच्चाकै स्वास्थ्य अवस्थाका कारण जन्मिने बित्तिकै दुध खुवाउन नसक्ने अवस्था हुन्छ होइन। कतिपय बच्चाहरूलाई चाहिँ आइसियुमा राख्नुपर्ने अथवा आमा नै गम्भीर क्रिटिकल अवस्थामा छ भने त्यस्तो अवस्थामा खान नपाएको अवस्थामा के गर्ने, कति बच्चा जन्मेको कति घन्टापछि चाहिँ खाना चाहिन्छ र कस्तो खाना खुवाउने?
हजुर होइन, बच्चा अब यो आमा कहिलेकाहीँ चाहिँ हामीले पनि अब अपरेसन गरे पश्चात आमालाई खुवाउन सक्नु भएन अथवा बच्चा आमा आइसियुमा पुग्नुभयो खुवाउन सकिएन अथवा बच्चालाई नै एनआइसियुमा लैजानु पऱ्यो खुवाउन सकिएन भने चाहिँ हामीले सुरु गर्ने फेरि दुधैबाट हो होइन। हामीले बच्चालाई खुवाउने त दुधै हो, त्यसको कुनै अल्टरनेटिभ छैन। अब हामीले कस्तो खाले दुध खुवाउने भन्नेमा मात्रै हाम्रो छलफल भयो। त्यसमा चाहिँ सकेसम्म आमाले दुध चुसाउन सक्नुहुन्न भने आमाको दुध निचोरेर दिन सकिन्छ होइन। आमाको दुधलाई हामी हाम्रो हस्पिटलहरूमा अरू सबै ठाउँहरूमा चाहिँ सफा भाँडोमा हामी आमाको दुधलाई एक्सप्रेस ब्रेस्ट फिडिङ भन्छौँ हामी होइन। त्यसो चुसाउने होइन कि निचोर्ने, एउटा सफा भाँडोमा लिने र त्यो बच्चालाई चम्चाले खुवाउने, सफा भाँडो चम्चाले खुवाउने, एउटा त्यो भयो एउटा विधि। र आमा क्रिटिकल हुनुहुन्छ त्यो पनि गर्न सकिएन भने चाहिँ अब हामीले बच्चालाई बोतल फिडिङमा जानै पर्ने हुन्छ। त्यो त वैकल्पिक व्यवस्थाहरू भयो होइन, वैकल्पिक उहरू भयो, तर सकेसम्म त्यसलाई प्रवर्धन गर्न चाहिँ हुँदैन र सकेसम्म आमाको दुध नै खुवाउने हो, त्यसको कुनै विकल्प छैन।
हजुर, जस्तो कतिपय केसहरू तपाईँहरूले पनि झेल्नु भएको होला, सुत्केरी महिलाको पहिलो दिन अथवा दोस्रो दिनसम्म चाहिँ दुध आउँदैन, यस्तो किन हुन्छ?
होइन, यस्तो हो, पहिलो दुध नआउने भन्ने चाहिँ हुँदैन। अब हाम्रो कन्टेन्ट
जस्तो म पनि भर्खरै सुत्केरी भएको हो होइन, मेरो अनुभवले पनि त्यो देखाएको छ, 2 दिनसम्म राम्रोसँग दुध नआउने अथवा बच्चाले दुध तान्न नसकेर हो कि त्यो समस्या चाहिँ यताकता देखिन्छ कि?
हजुर हजुर हो, हजुरले भन्ने एकदम ठिक हो। यो अब दुईवटा खाले समस्या हुन्छ। एउटा चाहिँ दुधै नआउने भयो होइन, एउटा बच्चाले दुध राम्ररी चुसाउन सकिएन भने आउँदैन। अर्को चाहिँ अब आमाकै शरीरमा केही कमजोरी भयो जसले गर्दा दुध आउन सकिएन भन्ने कुरा हुन्छ।
दुध आउनलाई चाहिँ बच्चाले चुसेको हुनुपर्छ, एउटा चाहिँ प्रमुख कुरा हो। हामी अलिअलि चुसाउँछौँ, दुध आएन है भन्छौँ, चुसाउन छोडिदिन्छौँ अनि बोतलतिर लाग्छौँ। त्यस्तो गऱ्यो भने चाहिँ के हुन्छ भनेपछि बच्चाले हामीले पोजिसन मिलाएर बच्चालाई दुध चुसाउन सक्यौँ भने चाहिँ स्तनको जुन टुप्पा हुन्छ त्यसले चाहिँ हाम्रो शरीरमा रासायनिक क्रियाकलापहरूलाई एक्टिभेट गर्छ होइन।
एक्ज्याक्टली।
हाम्रो ब्रेनमा भएको हाइपोथ्यालामस ग्ल्यान्ड भन्ने हुन्छ, पिट्युटरी विभिन्न ग्रन्थीहरू हुन्छ, त्यसले एक्टिभेट गरेर अनि दुध बन्छ र फेरि स्तनबाट आएर त्यो दुध बच्चाले चुस्दै गएपछि अरू हर्मोनले चाहिँ त्यसलाई निकाल्न मद्दत गर्छ। तर अब हामी आत्तिन्छौँ, चुसाउने बित्तिकै आएन हामी, किनभने अब आमाको पनि धैर्य भएन, हामी डाक्टरहरूले पनि सायद हामी स्वास्थ्यकर्मीले पनि राम्ररी बुझाउन सकेनौँ, परिवारले पनि बुझाउन सक्नु भएन। त्यो चाहिँ प्रमुख कमजोरी हो। किनभने भर्खर जन्मेको बच्चालाई कति दुध चाहिन्छ भन्ने कुरा हुन्छ। हेर्नुहोस्, भर्खर जन्मेको बच्चालाई 5 देखि 10 ml दुधले पुग्छ होइन, तर हाम्रो लागि त 5 देखि 10 ml भनेको यति थोरै हुन्छ, हामी चाहिँ पुगेन भनेर डराउँछौँ। त्यस्तो हुँदै हुँदैन। प्रकृतिले त्यो बच्चालाई पुग्ने गरी दुध आमाको स्तनबाट जसरी पनि निकाल्छ, तर बच्चालाई हामी नियमित रूपमा चुसाइरहनु पर्यो,
भनेपछि कुनै आमाहरू दुध आएन भनेर हताश हुनु पर्दैन, बच्चालाई नियमित स्तनपान गराएमा दुध आउँछ।
बिल्कुल हताश हुनु पर्दैन, हजुर गराइराख्नु पर्यो, पुगिराख्नु पर्यो। तर अब हुनसक्छ फेरि त्यो भन्दैमा कसैको आएन कि भन्नलाई चाहिँ त्यसका केही लक्षणहरू जस्तै बच्चाले दुध चुस्न नमान्ने, किनभने आएन भने उसले नचुस्ने भयो होइन। अर्को कुरा चाहिँ बच्चा एकदम रोकोरोई गर्ने होइन, अथवा बच्चाले दुध खुवाइसकेपछि सामान्य हामीले बच्चालाई डकार्नुपर्छ, उठाएर राख्नुपर्छ, ढ्याउ गराउनुपर्छ भन्छौँ, त्यो भएन, बच्चा धेरै झिझिने भयो, बच्चाको पिसाब कम भयो भने चाहिँ आमाको दुध आएको छैन कि भनेर आशंका गर्नुपर्ने हुन्छ। बच्चाले दुध चुस्छ, बच्चा आरामले सुत्छ, बच्चाले दिसा पिसाब सबै राम्रो रूपमा गरिरहेको छ भने हामीले यो बुझौँ कि त्यो बच्चालाई उसको आमाको दुधले सम्पूर्ण रूपमा पुगेको छ।
भनेपछि दुध आउनको लागि त आमाको आहार विहारले पनि त महत्त्व खेल्छ होइन? कस्तो खालका खानेकुराहरू खाने, बच्चाको आमाले दुध बढाउनलाई के गर्ने, खानपानमा कसरी ध्यान दिनुपर्छ?
सामान्य हामी जुन खानपान हामीले गर्छौँ एक सुत्केरी महिलाहरूले हामीले गर्नेले चाहिँ पुग्छ। त्यो भन्दैमा पातलो मान्छेलाई कम दुध आउने, मोटो मान्छेलाई धेरै दुध आउने भन्ने त हुँदैन, भनेपछि त्यसले फरक पर्दो रहन्छ भन्ने त स्पष्ट भयो होइन। तर सामान्य रूपमा अब एउटा 9 महिनासम्म सुत्केरी रहेर एउटा प्रसव पीडाबाट गइसकेपछि उहाँहरूलाई चाहिँ थप शक्ति उहाँले आवश्यकता गरेछ। जुन हाम्रोमा खाने धेरै घिउ खाने, धेरै गेडागुडीहरू खाने, जुन माछा मासु खाने चलन छ, त्यही जुन चलन अनुसार नै हामीले गर्दा चाहिँ बच्चाले नियमित रूपमा पुग्छ। तर अहिले चाहिँ अब मार्केटमा विभिन्न कम्पनीहरूले दुध निकाल्नको लागि विभिन्न खाले प्रोटिन पाउडरहरू होइन, विभिन्न खाले आयुर्वेदिकहरू यो भनेर जुन आइरहेको छ, त्यसको चाहिँ तथ्यगत पुष्टि यो खुवाएरै दुध बढ्छ भन्ने चाहिँ त्यति देखिएको छैन। सामान्य रूपमा यति बुझौँ कि हामीले हामीलाई आफ्नो बच्चाले खुवाउने दुध आमालाई प्रकृतिले नै पुग्ने गरेर दिएको हुन्छ र त्यसमा थप कुरा हामीले त्यसमा तनाव लिएर एड गर्नुपर्ने केही पनि छैन। तर बरु अध्ययनले के देखाउँछ, जति आमा दुध आएन भनेर तनाव लिन थाल्नुहुन्छ त्यति रासायनिक प्रक्रियाहरू कमजोर हुन जान्छ, बरु झन् दुध आउन कम हुनसक्छ।
जस्तो हामीले खाने परम्परागत रूपमा खानेकुराहरू नै आमाको लागि पोसिलो हुन्छ होइन?
एकदम पर्याप्त छ।
हजुर, डाक्टर साहबले अघि पोजिसनको कुरा गर्दै हुनुहुन्थ्यो, जस्तो बच्चाहरूलाई दुध खुवाउँदाखेरि कतिपय अवस्थामा बच्चाहरू सर्किने पनि हुन्छ, कति हामीले केसहरू सुनेका छौँ, यहाँहरूले त्यस्तो केसहरूलाई फेस गर्नुभएको छ कि छैन?
हो हजुर, हो हजुर।
बच्चाहरू चाहिँ आमाको दुधले च्यापिएर निसासिएर बिरामी भएको, गम्भीर भएको अथवा कतिको त डेथ भएको घटनाहरू पनि सुनेको छौँ। यो पोजिसन कसरी मिलाउने, कस्तो खालको पोजिसनमा कति उमेरको बच्चाहरूलाई कसरी खुवाउनुपर्छ?
अब त्यसको चाहिँ के छ भनेपछि हजुरले भनेको कुरा एकदम बिल्कुल छ। यो हामी अझ अस्पतालमा काम गर्दाखेरि चाहिँ अब एकदम त्यो नहुनुपर्ने कुराहरू, घटनाहरू गाउँघरमै, घरमै, आफ्नै छिमेकमा पनि यो घटिरहेको छ। बच्चा दुध खुवाउँदा खुवाउँदै बित्यो अरे अथवा बच्चा दुध खायो एकचोटि उल्टी गर्यो बित्यो अरे भन्ने कुराहरू छ। यसमा कस्तो छ भनेपछि पोजिसनको डिफ्रेन्ट टेक्निकहरू छ होइन। सामान्यतया हामी सकेसम्म आमालाई बच्चालाई बसेर खुवाउनुहोस् भन्छौँ होइन, दुई हातले समाउनुहोस् भन्छौँ, त्यसमा टाउको अलिकति ठाडो पार्नुहोस् भन्छौँ होइन। त्यसपछि बच्चाको मुखको सम्पूर्ण भागहरू आमाको स्तनको मुन्टो र त्यो वरिपरिको एरियोला भाग भन्छौँ, त्यसको धेरै भागहरूलाई कभर गरे आउनुपर्छ भन्छौँ होइन। र बच्चाले चाहिँ पानी, हामीले पानी खाए जस्तो घटघट निल्दैन, उसले बिस्तारै चुस्छ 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 मुखमा जम्मा गर्छ र अमाउन्ट सफिसियन्ट अमाउन्ट भएपछि बल्ल एक घुट्का निल्छ। त्यो नियमित रूपमा याद गर्नु पऱ्यो होइन। अर्को चाहिँ बच्चालाई खुवाइसकेपछि हामीले सक्छौँ 5 देखि 10 मिनटसम्म ठाडो बनाएर राख्यौँ भने चाहिँ बच्चाको खाएको कुराहरू उसको पेटमा जान्छ र सर्किने चान्सेसहरू कम हुन्छ। सो त्यही भएर चाहिँ सकेसम्म आमाहरूले सुताएर खुवाउनु भएन होइन। अब के हुन्छ, प्रसव पीडाबाट भर्खर भएको आमाहरू थकित जुन हुनुहुन्छ, बच्चाको स्तनको मुन्टो बच्चाको मुखमा राखेर निदाउनुहुन्छ, त्यसले गर्दा चाहिँ ठ्याक्कै स्तनले बच्चाको नाक पनि छोपिनु भयो, मुख पनि छोपिनु भयो, त्यही भएर यस्तो दुर्घटनाहरू घट्न जाने हुन्छ।
कतिपय हाम्रो के छ भने हामीले सुत्केरी महिलाहरूलाई चाहिँ यो समयमा अलिकति उनीहरूको शरीर सेन्सिटिभ हुन्छ भनेर कति खानेकुराहरूमा बन्देज लगाइन्छ, जस्तो फलफुलहरू चिसो गराउँछ भनेर खान दिइँदैन, सागपातले चिसो हुन्छ, तोरीको साग त एकदमै झन् चिसो हो भन्ने खालको कुराहरू हुन्छ, सुत्केरीलाई त्यस्तो खानेकुराहरू दिँदैन। यो सही हो? चिसो लाग्छ यस्ता खानेकुराले?
होइन, त्यो बिल्कुलै होइन। अहिले पनि यो वैशाख जेठमा पनि कोही सुत्केरी आमाहरू हाम्रो फलोअपमा आउनुभयो भने टोपी, चोलो, यो सबै ट्राउजर, मोजा लगाएर आउनुहुन्छ नि। हामीले भन्छौँ यो किन गर्नुहुन्छ, यो चाहिँ हाम्रो बुझाइ हो। चाँडै चिसो लाग्छ, त्यही चिसो बच्चालाई सर्छ भन्ने चाहिँ हाम्रो पहिलेको बुझाइ हो। यो चाहिँ बिल्कुल गलत हो। आमालाई आफूलाई जस्तो पहिरन गर्दा, जस्तो खाँदा कम्फर्टेबल हुन्छ, आफ्नो शरीरले जुन पचाउन सक्छ त्यो पूर्ण रूपमा गर्न मिल्छ। अझ बच्चालाई जन्डिस भयो भने त आमालाई हामी खानै दिँदैनौँ, बेसारै खानु हुँदैन भनेर रोकिरहेको हुन्छौँ। यो बिल्कुल गलत हो। आमाको शरीरले आफूलाई सुहाउँदो लाउनु पर्यो र आफूले सक्दो खानु पर्यो, यसमा कुनै बन्देज छैन।
भनेपछि हामीले यो चिसो खान हुँदैन भन्ने खालका कुराहरू, फलफुल खान हुँदैन भन्ने कुराहरू चाहिँ गलत हो, हामीले अझ खायौँ भने राम्रो हुन्छ होला, होइन?
गलत हो, किनभने हामीले थप पाउने पौष्टिक तत्त्वहरू नै त्यसबाट प्राप्त गर्ने हो भने त्यो नै खाना बन्देज गऱ्यौँ भने त झन् सुत्केरी आमालाई हामीले थप दुःख दिएको मात्रै हो। त्यसमा कुनै बन्देज छैन। सम्पूर्ण रूपमा सबै कुराहरू खान मिल्ने, लाउन मिल्ने कुराहरू सम्पूर्ण रूपमा गर्न मिल्छ।
अर्को कुरा डाक्टर साहब, यो धेरै अनुभवहरूले देखाएको छ, मैले धेरै भेटेको छु, जस्तो पिरो खायो भने दुधबाट सर्छ भन्ने खालका कुराहरू, जस्तो अल्कोहलहरू खाँदाखेरि दुधबाट बच्चालाई असर गर्छ भन्ने, यो यसमा सत्यता के छ? यो खान हुन्छ हुँदैन? सुत्केरी आमाले दुध पिलाइरहेका आमाहरूले मादक पदार्थ अथवा यस्ता खालका अमली चिजहरू खान हुन्छ कि हुँदैन, पिरो खान हुन्छ कि हुँदैन, यसका फाइदाहरू त पक्कै पनि छैनन्, यसले कस्तो असर गर्छ?
यस्तो मैले भने हजुरलाई, शरीरले पचाउन सक्ने खाने भन्दैमा अब म रक्सी पनि पचाउन सक्छु, म खान्छु भन्ने चाहिँ हुँदैन। हामीले खाएका धेरै जस्तो कुराहरू चाहिँ स्तनबाट आउँछ आउँछ, दुधबाट निस्किन्छ निस्किन्छ, यो चाहिँ हामीले बुझ्नु पऱ्यो होइन। तर त्यो कुराले बच्चालाई असर गर्छ कि गर्दैन भन्ने मुख्य कुरा हो। आफूले अल्कोहल खाएपछि केही प्रतिशत मात्र, अब ठ्याक्कै त मलाई पनि थाहा भएन, तर केही प्रतिशत स्तनको दुधबाट आउन सक्छ होइन। सो त्यो आउन सक्ने कुरालाई हामीले नखानुहोस् नै भन्नु पऱ्यो। अब पिरोको मात्र तपाईँले सोध्नुभयो, अब कति आउँछ त मैले पनि ठ्याक्कै भन्न सकेन होइन, त्यो अध्ययनमै हेर्नुपर्ने हुन्छ। र तर अब अल्कोहल त हामी नखानु नै भन्छौँ, किनभने त्यो चाहिँ पक्कै पनि स्तनबाट निस्किन्छ होला होइन। अब पिरो पनि अब आफ्नो शरीरले नपचाउने कुरा किन एक्स्ट्रा कुरा खाने भन्ने कुरा हो। तर ठ्याक्कै हजुरले सोधे जस्तो म कति प्रतिशत आउला, यति भए खान मिल्ला कि नमिल्ला भन्ने चाहिँ त्यो जानकारी भएन। तर हामी चाहिँ नखानु चाहिँ भन्छौँ यस्ता कुराहरू चाहिँ।
पक्कै पनि डाक्टर साहब, पछिल्लो समय नि कामकाजी महिलाहरू बढेका छन् होइन, अब 8 घन्टा 10 घन्टा ड्युटी गर्नका लागि चाहिँ सुत्केरी भएको केही समयपछि उनीहरू आफ्नो काममा फर्किनुपर्ने हुन्छ। यस्तो अवस्थामा कति कस्तो हुन्छ भने एकतर्फ आमाको दुध चाहिँ गानिएर खेर गइरहेको हुन्छ, अर्कोतर्फ घरमा बच्चाले खान पाइरहेको हुँदैन। यस्तो अवस्थामा कसरी म्यानेज गर्ने, बच्चाको लागि भनेर दुध स्टोर गर्न मिल्छ मिल्दैन, के छ यसको प्रक्रिया भनिदिनुहोस् न।
यो एकदम हजुरले अहिले ठिक कुरा उठाउनु भयो। अब सायद यो कुरा यति अब बिस्तारै बिस्तारै चर्चामा आउन थालेर होला, नेपाल सरकारले पनि अब सुत्केरी बिदा भइसकेपछि कम्तीमा 3 महिना 100 दिन चाहिँ दिनैपर्छ है भनेर अब सायद सरकारी संस्था होस्, सायद सबै संस्थाहरूमा चाहिँ दिनैपर्छ भन्ने नियम ल्याइसक्नु भएको छ। तर यस्तो छ, अब कसरी खुवाउने भन्ने कुरा भयो। आफू अफिसमा आइसकेपछि कसरी खुवाउने भन्ने कुरामा चाहिँ स्टोर गर्न मिल्छ। मैले अघि हजुरलाई सुरुमा भने एक्सप्रेस गरेर त्यसलाई सफा भाँडोमा राख्नु पर्यो होइन, त्यसलाई अरू चिजबाट कन्टामिनेट फैलिनु भएन र त्यसलाई स्टोर गरेर चाहिँ त्यसलाई सर्टेन डिग्रीमा तताएर फेरि आफ्नो बच्चाहरूलाई चाहिँ घरमा अरू जो हुनुहुन्छ उहाँहरूले खुवाउन सकिन्छ। त्यो भन्दैमा हिजो राखेको दुध भोलि खुवाउँछु भन्ने चाहिँ हुँदैन, त्यसको स्टोरेजमा भर पर्छ आफूले कतिमा।
जस्तो निकालेको दुध चाहिँ कति समयसम्म खुवाइसक्नुपर्छ, अथवा यसलाई डिप फ्रिजमा राखेर केही घन्टासम्म केही दिनसम्म खुवाउन सक्ने हुन्छ कि हुँदैन?
होइन, यस्तो हामी जेनरली 12 घन्टादेखि 24 घन्टासम्म भन्छौँ। 12 घन्टासम्म चाहिँ खुवाइसक्दा नै राम्रो हुन्छ, किनभने जति राख्दै गयो त्यसको पौष्टिक तत्त्वहरूमा केही न केही त ह्रास आउँदै नै जान्छ र त्यसले गर्दा चाहिँ निकालेको 12देखि मेरो विचारमा 12 घन्टासम्म खुवाइसक्नुपर्ने हुन्छ र डिप फ्रिजमा राख्नुपर्छ हजुरले भने जस्तो। र त्यसलाई फेरि हामी उमाल्दैनौँ, त्यसलाई उमाल्ने किनभने उमाल्दाखेरि फेरि त्यसको पौष्टिक तत्त्वहरू पूर्ण रूपमा नष्ट हुनसक्छ र त्यसलाई सर्टेन डिग्री जति उसले खान सक्ने तातो बनाएर जेनरली चाहिँ हामीलाई त्यो दुधलाई लिएर एउटा तातो पानी भएको भाँडोमा राख्ने र त्यो जुन त्यसो त जमेर बसेको हुन्छ नि त्यसलाई ठिक्क अलिकति मन तातो भयो भने चाहिँ बच्चालाई खुवाउन सल्लाह दिन्छ,
भनेपछि स्टोर गरेको दुध पनि आमाको स्तनबाट चुसेको दुध जतिकै पौष्टिक हुने भयो।
पौष्टिक हुने भयो। अलिकति ह्रास होला तर अब त्यसको विकल्प चाहिँ त्यही नै हुन्छ।
जस्तो अब एउटा बच्चालाई कति एक दिनमा 24 घन्टामा कति पटक खुवाउने अनि कति त्यसको भोल्युमको पनि त केही विधिहरू प्रक्रिया होला, त्यो विषयमा केही जानकारी गराइदिनुहोस् न।
हो, हजुरले मैले अघि भन्न खोजिरहेको थिएँ र मैले भने नि सुरुमा बच्चा जन्मिने बित्तिकै उसलाई चाहिने भनेको 5 देखि 10 ml हो। त्यही भएर 5 देखि 10 ml बच्चालाई दुध जसरी पनि आउँछ, हामीले त्यसमा चिन्ता गर्नु परेन। अनि अघि मैले भनेको जुन बच्चा चिडचिड आउँछ, रोइरहन्छ, बच्चाको पिसाब कम भएको छ भन्नुको मतलब बच्चालाई दुध कम भइरहेछ भन्नेको बुझियो। सामान्यतया के भनिन्छ भने चाहिँ 8देखि 12 पटक खुवाउनुपर्छ भन्ने चाहिँ यो विश्वव्यापी सिद्धान्त भयो होइन। त हाम्रो सामान्यको लागि चाहिँ हामी 2देखि 2.5-3 घन्टामा चाहिँ एकचोटि खुवाउने गर्नुपर्छ सुरुमा। र यो समय चाहिँ बिस्तारै बिस्तारै बच्चाले जब धेरै खान थाल्छ र त्यो चाहिँ बढ्दै बढ्दै जान्छ। तर बच्चा रोयो, बच्चाले पिसाब कम गर्यो भने चाहिँ हामीले बुझ्नु पऱ्यो कि बच्चाले दुध कम भइसक्यो र त्यो अवस्थासम्म जान नदिनलाई चाहिँ नियमित रूपमा सुरु सुरुमा 2देखि 3 घन्टाको अन्तरालमा बच्चालाई खुवाउने नै हो। बच्चा चाहिँ के हुन्छ, नवजात शिशु चाहिँ 20 घन्टासम्म सुतिरहने हुन्छ। सुतिरहेछ भनेर दुध नखुवाउनु चाहिँ हुँदैन। 2देखि 3 घन्टामा आफूले सम्झेर नै बच्चालाई ऊ सुतेर पनि दुध चुस्न सक्छ, उसको मुखलाई मुन्टोमा लग्यो भने चाहिँ उसले बिस्तारै आफ्नो मुख चलाउन थाल्छ र स्तनपान गर्छ।
जस्तो रातको समयमा नि अब सुत्केरी महिलाहरू यस अघि पनि तपाईँले भनिहाल्नुभयो अलिकति शारीरिक रूपमा कमजोर हुन्छन्, यस्तो अवस्थामा रातको समयमा पनि 2-2 घन्टाको नै मै उनीहरूलाई आहार चाहिन्छ कि अथवा त्यसमा अलिकति कम्प्रोमाइज गर्न मिल्छ कि के हुन्छ यसमा?
होइन, मैले 2देखि 3 घन्टा मैले सायद त्यही भनेर भन्न खोजेँ होला। 3 घन्टासम्ममा चाहिँ गर्नै पर्ने हुन्छ, किनभने बच्चाको लागि त जति बेला पनि राति नै भइरहेको हुन्छ होइन, उसको शरीरमा हुने मेटाबोलिजम जुन भइरहन्छ त्यो रियाक्सनहरू त भइ नै रहेको हुन्छ। सुरुमा चाहिँ 3 घन्टा, रातको समयमा पनि 3 घन्टादेखि 4 घन्टासम्म पनि नगएर 3 घन्टै समयमा खुवाउँदा चाहिँ राम्रो हुन्छ। किनभने अब त्यसको लागि त आमा मात्रै होइन भने अब यहीँबाट कुरा उठ्छ, आमा मात्रै होइन अब बाबाको पनि रोल आउँछ होइन। दिउँसोभरि आमाले खुवाउनु भएको छ भने रातिमा बाबाले सहयोग गरिदिन सक्नुहुन्छ। त्यो हिसाबले चाहिँ रातको समयमा भए पनि दिनको समयमा भए पनि टोटल 24 आवरमा चाहिँ 8देखि 12 पटक नियमित रूपमा खुवाइ खुवाउनुपर्छ।
जस्तो तपाईँले भने जस्तै एउटा बच्चालाई स्वस्थ राख्नका लागि नियमित स्तनपान गराउनका लागि चाहिँ सुत्केरी आमाको मात्र नभई उसको परिवारको पनि भूमिका हुन्छ होइन। खानपानमा देखि लिएर सुत्केरी महिलाको स्याहार सुसारदेखि लिएर कसरी ध्यान दिने परिवारहरूलाई तपाईँको एउटा विशेषज्ञ चिकित्सक भएको नाताले तपाईँ सुत्केरी महिलाका आफन्तहरूलाई कस्तो खालको सुझाव दिनुहुन्छ?
सामान्यतया के हुन्छ भन्दाखेरि अब दुध खुवाउन सकिहाल्छ नि भनेर छोडिदिने चलन हुन्छ एउटा चाहिँ होइन। त्यहाँ दुध खुवाउने मात्रै प्रोसेस हुँदैन, त्यहाँ पहिला आफूलाई उहाँले आमाले बलियो बनाउनु पर्ने हुन्छ। त्यो बच्चालाई 15-20 मिनटसम्म एउटा हातले समाएर राख्नु, दुईवटा हातले समाएर राख्नुपर्ने हुन्छ। त्यसपछि त्यो बच्चालाई ठाडो बनाएर राख्नुपर्ने हुन्छ होइन। त्यस क्रममा चाहिँ खुवाउनलाई चाहिँ कसैले सपोर्ट गरिदिएर सहयोग गर्न सक्नुहुन्छ होइन, अथवा आमालाई सम्झाएर सपोर्ट गर्न सक्नुहुन्छ, अथवा आमाको खानपानमा अरू परिवारको सदस्यहरूले ध्यान दिनुभयो भने मात्रै पनि आमाले आफूलाई त्यो काममा फोकस गर्न पाउनु भयो। सो परिवारको सबै सदस्यहरूको रोल हुन्छ यसमा। विशेष गरी त म अझै पनि भन्छु बच्चाको आमा सरी बुबाको नै मुख्य रोल हुन्छ होइन। उहाँहरूले चाहिँ आमालाई दुध खुवाउने बाहेक अरू कामहरूमा चाहिँ आमाहरूलाई सपोर्ट गरिदिनु भयो भने आमाले दुध खुवाउने काममा मात्रै फोकस गर्न सकिन्छ।
यो महिलाहरूलाई सुत्केरी भइसके पछाडि दुध आउनलाई अब गर्भावस्थामा पनि त खानपानको कुराहरू होला होइन, प्रोटिन पोषक तत्त्वहरूको कुरा आवश्यकता होला। गर्भावस्थामा कसरी खानपानको मिलाउने प्रबन्ध कसरी गर्ने, कस्तो खाने भन्ने केही छ यहाँहरूसँग, केही त्यसको जानकारी छ?
गर्भवती हुँदा नै भन्नुभयो।
गर्भावस्थामा खानपानमा कसरी ध्यान दिने?
गर्भवती अवस्थामा चाहिँ अब जुन उहाँहरूले रेगुलर फलोअप गराइरहनु भएको हुन्छ, हाम्रो चाहिँ सामान्य सिद्धान्त के भनेपछि गर्भावस्था भनेपछि 10देखि 12 किलो आमाको तौल बढेको हुनुपर्छ होइन। सो तौल बढेको छैन भने चाहिँ बच्चाको ग्रोथमा केही समस्या छ कि भनेर हामी बुझ्छौँ। त्यो त अब नियमित उहाँहरूले देखाइरहँदा जस्तै अब खाँदैमा नै वेट बढ्छ भन्ने कुरा चाहिँ हुँदैन। अब के कारणले कमी भएको, कहिलेकाहीँ रक्त अल्पता, आमालाई रगतै कमी भइरहेको हुन्छ, त्यही भएर आमाको वेट नबढिरहेको हुनसक्छ। जुकाको औषधि, आमाको पेटमा जुका परेर जुकाको औषधि खाँदैमा सबै कुरा समस्या समाधान हुँदै जान्छ। खानामा मात्रै जोड गर्नुभन्दा पनि के कारणले भइरहेछ त्यो कारण पत्ता लगाउन सक्यो भने त्यो अनुसारको म्यानेज गरिन्छ त्यसमा चाहिँ।
डाक्टर साहब, जस्तो नि साना बच्चा भएका महिलाहरू बाहिर कतै यात्रा गर्दाखेरि सबै ठाउँहरू स्तनपान मैत्री हुँदैनन्, सबै ठाउँमा स्तनपान कक्षहरू हुँदैन होइन। यस्तो अवस्थामा चाहिँ सार्वजनिक स्थानहरूमा पनि महिलाहरूले निष्पक्ष रूपमा स्तनपान गराउन पाइरहेका हुँदैनन्। यस्तो अवस्थामा अब तपाईँ त एउटा सरकारी अस्पतालको चिकित्सक हुनुहुन्छ, यस्तो समस्याहरू तपाईँले सुन्नुभएको होला, यसलाई कसरी समाधान गर्ने, के गर्नुपर्छ, आमाहरूले चाहिँ निष्पक्ष दुध खुवाउने वातावरण बनाउन के गर्नुपर्छ भन्ने लाग्छ तपाईँलाई?
हजुर, यसमा चाहिँ अब जसै सरकारले अहिले यो एक महिनाबाट बढाएर 3 महिना पुऱ्यायो र सरकारको नीतिमा चाहिँ स्पष्ट रूपमा लेखेको छ कि हरेक कार्यालयमा आमाले स्तनपान गराउने एउटा कोठा हुनुपर्छ भनेर छुट्याइएको छ नीतिमा।
तर त्यो कार्यान्वयनमा त आएको छैन नि त।
अब कार्यान्वयनमा आएको छैन, हजुरले एकदम ठिक भन्नुभयो। हाम्रो अस्पतालमा चाहिँ हामीले राखेका छौँ स्तनपान गराउने छुट्टै ठाउँ भनेर होइन। तर अब यो आवश्यकताको सिद्धान्त हो, हेर्नुहोस् है। जसरी अब यसको लागि त हामी सबैले यस विश्व स्तनपान सप्ताह छ, यसमै हामीले भनिराख्नु पर्यो होइन। हजुरहरूकै कार्यालयबाट सुरु गर्नु पर्यो, मैले मेरै ठाउँबाट सुरु गर्नु पर्यो। यहाँ सुनिराख्नु भएको साथीभाइ दर्शकहरूले उहाँहरूको आफ्नै कार्यालयबाट सुरु गर्नुभयो भने, किनभने यो नाराले नै भनिरहेछ फर हेल्दियर प्लानेट जुन हामी यो कल्पना गरिरहेछौँ, त्यसको लागि चाहिँ 6 महिनासम्म दुध खुवाएकै हुनुपर्छ। र हामीले आमाहरूलाई बच्चाको जुन बोन्ड हुन्छ, अझ हामीले बोन्डको कुरै गरेनौँ होइन। जस्तो अब यसमा के छ भने म जोडिहालेँ, बच्चाहरू अध्ययनहरूले के देखाएको छ भन्दाखेरि जो आमाहरूले बच्चाहरूलाई दुध खुवाउन पाउनु भएको छैन उहाँहरू डिप्रेसनमा जाने चान्सेस बढी छ होइन।
विभिन्न रोगहरू लाग्छ भन्ने पनि हामीले सुनेका छौँ।
हजुर, विभिन्न रोगहरू अब मुख्यतया त पहिला सुरु नै खुवाउनु सक्नु भएन भने पाठेघरको सङ्क्रमण हुने, पाठेघर जुन हिसाबले उसको साइज घट्नुपर्ने हो त्यो अनुसार नहुने होइन, त्यो समस्याहरू त भइ नै हाले। र त्यसले गर्दा चाहिँ अब धेरै फाइदाहरू हामीले यति यसलाई जोड दिनु पऱ्यो कि सबैले बुझेर चाहिँ होइन एउटा स्तनपान गर्ने कोठा त चाहिँदो रहेछ अफिसमा, आखिर हामी यति धेरै व्यवस्था गरिरहेछौँ भने एउटा सानो कर्नर व्यवस्था गर्न नसकिने हुँदैन। यो तपाईँले मैले सबै दर्शकहरूले सुरु गऱ्यो भने पक्कै पनि गर्न सकिन्छ, यो गाह्रो कुरा होइन।
डाक्टर साहब, हामी कार्यक्रमको अन्त्यमा छौँ होइन। अब 6 महिनासम्म नियमित स्तनपान मात्र गराउने, आमाको दुध मात्रै खुवाउने, त्यस पछाडि आमाको दुध सहित अन्य खानेकुराको नि आवश्यकता पर्छ। जस्तो कस्ता कस्ता खानेकुराहरू हामी खुवाउँछौँ र कति समयसम्म चाहिँ स्तनपानलाई नियमित कायम गर्ने, यो बताइदिनुहोस् न।
एक्सक्लुसिभ ब्रेस्ट फिडिङ भनेको 6 महिनासम्म गर्नै पर्यो। त्यसपछि चाहिँ बच्चाहरूलाई आवश्यकता अनुसार पानी, लिटो होइन, जुन हामीले गाउँघरमै हामीले घरतिरै बनाउने यो केरो चना पिसेर यो के के सर्वोत्तम पिठोहरू भन्ने खाले विभिन्न खाले लिटोहरू छ, त्यसमा फोकस गरेर बिस्तारै उसको पाचन क्रिया हेर्दै बिस्तारै बिस्तारै बढाउँदै जाने हो। र 2 वर्षसम्ममा चाहिँ यसमा चाहिँ आमाको दुध प्लस अरू कुराहरू हो। र अब कतिपय बुझाइ के हो भने चाहिँ 6 महिनापछि आमाको दुध खुवाउनु ठ्याक्कै बन्द गर्ने र बाहिरको कुराहरू मात्रै खुवाउने भयो, त्यसले गर्दा मात्रै पनि हुँदैन। स्तनपान चाहिँ 2 वर्षसम्मै गर्ने हो। एक्सक्लुसिभ ब्रेस्ट फिडिङ भनेको 6 महिनासम्म गर्ने हो र 2 देखि 6 महिना, 6 महिनादेखि 2 वर्षसम्मको बच्चाहरूलाई स्तनपान प्लस अरू कुराहरू खानामा एड गर्ने हो।
जस्तो डाक्टर साहब, अन्तिममा अब हामी एकदमै छोटो समय छ, हामीले जस्तो लिटोको सट्टा बजारमा सेरेलेक्स पाइन्छ, दुधको सट्टा ल्याक्टोजनहरू पाइन्छ, यस्ता दुधको विकल्पमा प्रयोग गरिने चिजहरूमा चाहिँ वार्षिक अर्बौँ खर्च हुन्छ अरे वर्षमा, यो एउटा तथ्याङ्क मैले हेरेको छु।
हजुर,
यस्ता खालका त्यो विकल्पमा प्रयोग गरिने खानेकुराहरू कतिको स्वस्थवर्धक हुन्छन्?
त्यो बारे त अझ हामीले खासै अब समय पनि कम भयो होइन। म पहिला छोटोमा भनिहाल्छु, आमा र बच्चालाई समय हामी बच्चाको फाइदाहरू मात्रै कुरा गऱ्यौँ। आमाको फाइदा के के त भन्दाखेरि स्तनपान गराउँदाखेरि एउटा सौन्दर्यमा केही फरक हुँदैन कुरा गऱ्यौँ, तौल घट्न सक्ने अध्ययनहरूले देखाएको छ। अर्को भनेको ह्युज फाइनेन्सियल कस्ट होइन। एउटा बच्चा, एउटा तपाईँ ल्याक्टोजेन किन्न जानुभयो भने त्यसको 500-700 रुपियाँ परि नै हाल्छ।
पर्छ।
एउटा बच्चालाई हजुरले खुवाउनु भयो भने 10 दिनदेखि 14 दिनमा त्यो ल्याक्टोजेन सकिन्छ नि, राम्ररी खुवाउनु भयो भने सकिन्छ नि। अब यसले गर्दा चाहिँ 6 महिनासम्म तपाईँले त्यो मात्रै खुवाउँदा त्यो फाइनेन्सियल बर्डन भयो, जुन कुरा चाहिँ प्रकृतिले आमालाई दिइ नै रहेको छ, गर तिमीले बच्चालाई नै दुध खुवाउने नै हो, त्यसको लागि बनाएको हो भनेपछि त्यो फाइनेन्सियल बर्डन हामीले थप बिहोरिरहेछौँ, त्यो पनि गलत भयो। अर्को कुरा चाहिँ के हुन्छ भन्दाखेरि आमाले दुध बच्चाले नियमित खुवाउनु भइरहेको छ भने चाहिँ अध्ययनहरूले देखाएअनुसार उहाँको महिनावारी हुँदैन होइन। यसले गर्दा चाहिँ उहाँले one of the method of family planning, परिवार नियोजनको पनि अर्को साधनहरू प्रयोग गर्नु परेन 6 महिनासम्म। एकदम कम चान्सेस हुन्छ कि उहाँ प्रेग्नेन्ट हुने चान्सेस हुँदैन हुने भने एकदम कम हुन्छ होइन। त्यसले पनि हाम्रो फाइनेन्सियल कस्ट घटाइरहेको हुन्छ। यो सबै कुराहरू हेर्दा चाहिँ फाइदा फाइनेन्सियल्ली धेरै नै छ, त्यो त्यसमा मुख्य कुरा नै भयो। र अर्को चाहिँ स्वास्थ्यको हिसाबले आमा र बच्चालाई सबैतिरबाट फाइदा छ। र हजुरले जोड्नुभएको कुरामा चाहिँ अब सेरेलेक, ल्याक्टोजेन जुन यो ब्रान्ड नेमहरूको हामी कुरा गरिरहेको छौँ, यिनीहरूमा चाहिँ पौष्टिक तत्त्वहरू चाहिँ बराबरै पार्न खोजिएको हुन्छ। तर के गलत अप्ठ्यारो कहाँनिर पर्छ भन्दाखेरि खुवाउने विधिमा डाइजेस्ट नहुने, हजुरले बोतलबाट खुवाइरहनु भएको छ नि, त्यो त बाहिरको तत्त्व हो, हजुरले त्यसलाई कुन धाराको पानीले पखाल्नुहुन्छ, हजुरले त्यसलाई कसरी स्टेरिलाइज गर्नुहुन्छ होइन, हजुरले अहिले धोएर राख्नुहुन्छ बच्चाले एकदम बिल्कुलै निरुत्साहित गर्नुपर्छ।
जस्तो डाइजेस्ट नहुने समस्याहरू पनि त आउँछ होइन? सकेसम्म यस्ता चिजहरूलाई निरुत्साहित गर्न यहाँको सुझाव छ।
प्रकृतिले आमालाई दुध खुवाउनलाई दिएको छ, 2 वर्षसम्म नियमित रूपमा दुध खुवाउनुहोस्, 6 महिनासम्म दुध मात्रै खुवाउनुहोस्।
हस् हस्, समय र जानकारीका लागि धेरै धेरै धन्यवाद।
यही नै हो आजको।
उहाँ हुनुहुन्थ्यो डाक्टर कीर्तिपाल सुवेदी। आजको लागि एपी टक टाइमको समय सकिएको छ। नमस्कार।